हाम्रो गाउँठाउँमा हिँड्ने बाटो त बिग्रिन्छ नै हैन? बिग्रेको बाटो मर्मत गर्नलाई चाहिँ तपाईको स्थानीय सरकारले चाहिँ के गर्छ? चिचिला गाउँपालिकाले भने आफैले जेसिबी किन्यो र जेसिबी किनिसके पछाडि गाउँ ठाउँ टोल हैन सबैतिरको बाटो चाहिँ यसरी आफै मर्मत गर्दैछ। सबैभन्दा पहिला चाहिँ चिचिला गाउँपालिकाले पनि ठुलो स्काभेटर ल्याएर मर्मत गर्दैछ। त्यो बेला चाहिँ बडो समस्या, एक त आउन नमान्ने, आए पनि हैन मजाले काम नहुने, खर्च धेर हुने लगायतका समस्या भइसके पछाडि चाहिँ आफैले जेसिबी किनेर, भन्नाले सानो ब्याको लोडर पनि भन्छ, त्यो किनेर आफैले यसरी मर्मत गर्दैछ। आफ्नो आफ्नो वडामा आफ्नो आफ्नो टोलमा जहाँ आवश्यक पर्छ त्यहाँ पुगेर यसरी नै बाटो मर्मत गर्ने गरेको छ। यही क्रममा अहिले चाहिँ ठ्याक्कै चिचिला गाउँपालिका वडा नम्बर 2 को तम्बे बेसी झर्ने बाटो मर्मत हुँदैछ र मैले मात्रै भन्नुभन्दा पनि यही बाटो खन्दै गर्दा वडा अध्यक्षज्यूलाई पनि भेटेको छु। वडा नम्बर 2 का अध्यक्ष दिनेश कुमार राई, उहाँबाट थप बुझाउन।
चिचिला गाउँपालिका चाहिँ भूगोलको हिसाबले अत्यन्तै के भनौँ, भौगोलिक दृष्टिले अलिकति अप्ठ्यारो ठाउँहरू, त्यसमा पनि सडकहरू चाहिँ हामीले धेरै सडकहरू चाहिँ विस्तार गरेका छौँ। त्यसमा चाहिँ हामीले व्यवस्थापन गर्न सकेका छैनौँ भनौँ न। त्यो व्यवस्थापनको लागि चाहिँ हामी के गर्दाखेरि चाहिँ बाह्रै मास चाहिँ गाडी चलाउन सक्छौँ, जनतालाई चाहिँ सुखद डेलिभरी दिन सक्छौँ भन्ने एउटा कन्सेप्ट लिएर हामीले अब भाडामा जेसिबी ल्याएर चलायौँ भने त हाम्रो चाहिँ दिनको लगभग 80,000देखि 1 लाख रुपियाँ जति खर्च हुने रहेछ हिसाब गर्दाखेरि। हामीले जेसिबी चाहिँ खरिद गरेर तेल लगाएर चाहिँ काम गऱ्यौँ भने सस्तो हुने र प्रत्येक टोल टोलमा चाहिँ हामीले काम गर्न सकिने, सडक सरसफाइ गर्न सकिने र बाह्रै मास चाहिँ सडक सञ्चालन गर्न सकिन्छ भन्ने ध्येयले हामीले यो जेसिबी सञ्चालन गरिराखेका छौँ। पहिला ठुलो एक्सकाभेटर ल्याउँदाखेरि चाहिँ त मैले अघि भने जस्तो ठुलो एमाउन्टमा खर्च हुने चाहिँ त त्यो चाहिँ ल्याएर अब काम गर्दाखेरि त्यो थामिसक्नु अवस्था रहेन र यो खालको सडक पनि हामीले सफाइ गर्न सकेनौँ। आउने यसो डुल्ने, त्यो भत्केकोतिर अलिकति टाल्ने र ब्लक भएकोलाई खोल्ने काम मात्रै पहिला भयो। एक साल जति हामीले त्यस्तो पनि काम गऱ्यौँ, 1-1.5 साल। त्यस पछाडि चाहिँ होइन, यसो गरेर हुँदैन, आफ्नै चाहिँ जेसिबी भयो भने हामीले भने जस्तो स्थानीयहरूले भने जस्तो चाहिँ बाटो हामीले सरसफाइ गर्न सक्छौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ हामी चाहिँ यो जेसिबी खरिद गरेर काम गरौँ भन्ने लागेर यसरी काम गरियो। अहिले राम्रो लागिरहेछ, अब सबै खुसी छन् भनौँ न। अब तेल चाहिँ हामीले नीति तथा कार्यक्रममा न्यूनतम पनि 3 लाख, यो वडाको हकमा चाहिँ 3 लाख रुपियाँ व्यवस्थापन गरिएको छ। अब यो खट्ने जनशक्तिको हिसाबमा चाहिँ हामीले टोल विकास संस्थाका पदाधिकारीहरू अध्यक्षज्यूलाई हामीले अनुरोध गरेका छौँ, अब तपाईँहरू पनि खटी लाग्नुपर्छ है जेसिबी सँगसँगै भनेर। अनि उहाँहरूले एकजना चाहिँ टोलले व्यवस्थापन गर्नुहुन्छ। अहिले तम्बेमा, यो तम्बेको खेउटा तम्बेको सडकमा चाहिँ तम्बेको प्रत्येक एकजना दुईजना चाहिँ दैनिकी उहाँहरू खटिराख्नु भएको छ जेसिबी सँगसँगै। अनि उहाँहरूले त्यो सहयोगमा हामीले काम व्यवस्थापन गरेका छौँ, काम चलाएको छौँ। जनप्रतिनिधि दैनिकी रूपमा हामी यहाँ आएर खट्न सक्ने अवस्था छैन, किनभने वडामा पनि हेर्नुपर्छ, प्रशासनतिर पनि जानु पर्यो, हरेक मिटिङहरू चलिरहेछ। अहिले त यहाँ त हाम्रो त के पनि मार्छ भने तल्लो अरुणको मिटिङ चाहिँ दिनहुँ जस्तो चलिराख्ने। त्यसो भएकोले हामी जनप्रतिनिधि यहाँ आएर चाहिँ हामी खट्ने अवस्थाहरू छैन। अहिले पनि अब मिटिङ हिँड्नुपर्ने छ। त्यसो भएकोले अहिले दुईजना यहाँ देखिराख्नु भएको छ, दुई तिनजना आएर खट्नु भएको छ। र यो टोल विकास संस्थाहरूलाई पनि यो चिचिला गाउँपालिकाको नीति तथा कार्यक्रम हाम्रो कार्यक्रम हो है भनेर खट्नु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
वडा नम्बर 2 को बाटो जुन मर्मत भइरहेछ नि, त्यहाँ 2 नम्बरका अध्यक्षसँग कुरा गरिसके, अर्थात् उहाँको भनाइ चाहिँ लिइसकेँ मैले। स्थानीय चाहिँ के भन्छन् त हैन, लाभग्राही त यहाँको स्थानीय हो, उहाँहरूको भनाइ पनि सुनौ। यहाँ खटिएका केही यहाँका स्थानीयहरूसँगको कुराकानी पछाडि उहाँहरूको भनाइ राख्छु, अब सुनौ के भन्नुहुन्छ।
मलाई के लाग्छ भने यसरी नै यो गाउँपालिकाले जेसिबी यस्तो ल्याएर चाहिँ एकदम चलाएर यसरी चाहिँ हिउँदा लाग्ने बित्तिकै सुरु गर्यो भने यो बाटो अब 6-7 महिना बर्खा लाग्छ, 6-7 महिना पछाडि बर्खा लाग्छ, तबसम्म त मजाले बस्छ। त्यही कारणले अहिले यसरी गरिदियो भने धेरै राम्रो हुन्छ। म चाहिँ के भन्न चाहन्छु भने यो धेरै राम्रो हुन्छ। यसरी चाहिँ भइराख्यो भने अब जस चिचिला गाउँपालिकाले एकदम राम्रो गरेको छ, यसरी गर्नुपर्छ। वर्षमा लगभग एकचोटि दुईचोटिसम्म आएकोमा म धेरै खुसी पनि छु र यहाँ गाउँलाई धेरै राम्रो भइरहेको छ। यसले गर्दाखेरि यस भनेको बेला आएको छ, चिचिला गाउँपालिकाले जस पठाएको छ जेसिबी।
यो यसमा चाहिँ हामी एकदम खुसी छौँ। यहाँको अब यहाँ तपाईँ बेसी मात्रै नभएर यहाँको गाउँ नै यहाँको जनताहरू एकदम खुसी छ। अब गाउँ गाउँमा यसरी रोड बनाउनु, यसरी राम्रो हुनु भनेको सबै हामी खुसी छौँ। यसमा चाहिँ हामी अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले मात्रै नभएर अब हामी नै यहाँको सबै लागि परेर मुख्य उहाँको हात हो, हामीले मात्रै गरेर भएन, मुख्य उहाँको हात हो। त्यसै उहाँले गर्दाखेरि हामी यो अब माथि खेउटारदेखि अब यहाँसम्म अहिले बाटो यस्तो राम्रो रिपेयरिङ भएको छ, राम्रो भएको छ। अब हामी सबै यसमा खुसी छौँ सर। यसमा सबै कुनै दोष केही छैन। अब यो बाटोहरू राम्रो भएको छ। उँधोतिर पनि यतातिर पनि हामीले हेर्दै हिँड्दैछौँ। बिचबिचमा हामीले म यहीँकै बासिन्दा हुनाले हामी बिचबिचमा निरीक्षण गर्दैछौँ, होइन, निरीक्षण गर्दैछौँ। त्यसैले गर्दाखेरि यो एकदम ठिकै छ सर।
यो हिउँदको समयमा बाटो मर्मत गर्यो भने चाहिँ 4-5 महिना हुँदो रहेछ बर्खा लाग्नुभन्दा अगाडि, अर्थात् बर्खा लाग्नुभन्दा अगाडि, पानी पर्नुभन्दा अगाडि चाहिँ अहिले बनाएको बाटो चाहिँ टक्कै बस्दो रहेछ क्या। त्यही भएर अहिले यतिखेरकै समयमा बाटो बनाउनु उपयुक्त हुन्छ भन्दा रहेछन्। र अहिले बनाइएको बाटो चाहिँ बर्खामा पनि अलिकति बलियो भएर बस्छ भन्ने खालका कुरा पनि रहेछ। खैर, यो चिचिला गाउँपालिकाको आइडिया चाहिँ तपाईँलाई कस्तो लाग्यो र तपाईँको गाउँतिर कसरी बाटो मर्मत गरिन्छ, बाह्रै महिना चल्न सक्छ कि सक्दैन तपाईँकोतिर, त्यो पनि कमेन्ट गर्दै गर्नुहोला। म भने अहिले बिदा हुन्छु। नमस्ते, शुभ दिन।